I kindly request you all, यो भिडियो अन्तिमसम्म हेरेर मात्र जज गरिदिनु होला है। आज चाहिँ म त्यो एउटा मेन पावरमा गएको थिएँ, मेरो काम थियो र म त्यो मेन पावरमा गएँ र त्यहाँ मेन पावरमा गइसके पछाडि फर्महरू भरेँ। अनि हामीलाई चाहिँ एउटा इन्टरभ्यूको लागि त्यो एउटा हलमा लगियो। त्यो हल चाहिँ धेरै नै ठुलो थियो। अनि त्यहाँनिर चाहिँ हामीलाई 9 बजी बोलाइएको थियो है। अनि हामी चाहिँ अब त्यहाँ पुग्दा ओर्दा 9:30 त्यस्तै 45 कति भएको थियो। अन्त हामी त्यहाँ गयौँ। त्यहाँ गइसके पछाडि हामीलाई चाहिँ 10 बजीदेखि स्टार्ट भनेर भन्नुभएको थियो है। अनि बिचरा कतिजना 8 बजी नै आएर बसिरहनु भएको थिएछ, कतिजना 9 बजी नै, कतिजनालाई चाहिँ अब त्यस्तै इन्फर्मेसन भएको रहेछ, कतिलाई 8 बजी, कतिलाई 9 बजी, कतिलाई 10 बजी भनेर है। अन्त म दुर्बल पनि त्यहाँ गएको थिएँ है। अनि म त्यहाँ जाँदाखेरि चाहिँ के भयो घटना भन्दाखेरि, जस्तो कि हामीले पर्खिन थाल्यौँ है। अब शब्द प्रयोग गर्नुभयो, जस पार्टी आएको छैन, पार्टी आएको छैन, आउनु हुँदैछ, आउनु हुँदैछ भनेर हामीलाई पर्खाउनु भयो है। अनि हामीले कसैले पनि खाना खाएको थिएनौँ। प्रायः म्याक्सिमम् तपाईँको 75%ले खाना खानु भएको थिएन, किनभने कतिजना 8 बजी आउनु भएको थियो, कतिजनालाई 9 बजी बोलाइएको थियो, अनि कतिजनालाई 9:30मा बोलाइएको थियो, अनि कतिजनालाई 10 बजी बोलाइएको थियो। अनि मलाई पनि 9 बजी बोलाइएको थियो। अनि म चाहिँ यताउता छिटो छिटो गरेर जाँदाखेरि चाहिँ त्यस्तै 9:30 कति भएको थियो। तर त्यहाँनिर जस मान्छेको एकदमै भिडमभिडा भइरहेको थियो, मान्छे आउनु थाल्यो, हल ट्याप्प भरियो है। अब सबैजना त्यो इन्टरभ्यूको लागि बसिरहनु भएको छ है। अनि अहिले आउनुहुन्छ छैन, भरे आउनुहुन्छ छैन, एकछिन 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 पर्खाइरहनु भएको छ, पर्खाइरहनु भएको छ, पर्खाइरहनु भएको छ। 12 बजे आउनुहुन्न, 12:30 बजे आउनुहुन्न, 1 बजी, कति बजी, झन्डै झन्डै हामीलाई लगभग है अब 8-9 बजीदेखि जोड्ने भने पनि 5.5-6 घन्टा त हामीले वेटिङ मात्र गऱ्यौँ। वेटिङ, अब सम्झिनुहोस्, अब तपाईँ बुझ्दै जानुहुन्छ म के भन्दैछु। हामीले 5.5 घन्टा जस्तो त हामीले वेटिङ मात्र गऱ्यौँ, 4.5 घन्टा 5 घन्टा वेटिङ गऱ्यौँ। अनि बल्ल बल्ल अब त्यो इन्टरभ्युवर आउनुभयो। अनि त्यस पछाडि सबैजना पुरा है, पुरा अब त्यो ढोकामा अत्तालिएर पुरा हुल हुल पस्नु खोज्यो। तर उहाँहरूले बिचरा है कति कुराहरू अब तिमीहरू अब कति कुराहरू त्यो मिलाउँदै गर्दाखेरि अब हामीलाई नम्बर दिनुभयो। मेरो चाहिँ नम्बर 8 नम्बर थियो, कतिको नम्बर चाहिँ 237 नम्बर पनि थियो, कतिको 235 नम्बर थियो, कतिको 230 नम्बर थियो। अनि मेरो चाहिँ अलिक छिटै म गएको कारणले गर्दाखेरि मेरो चाहिँ 8 नम्बर परेको थियो है। सुरुमा उहाँहरूले नम्बर वाइज भित्र लाने भन्नुभयो, तर उहाँहरूले नम्बर वाइज लानु भएन, खै के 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 त्यस्तै त्यस्तै भन्दै अब यताउता त्यस्तै त्यस्तै गर्दै जानुभयो क्या। अनि यति धेरै हामी 5 घन्टा बस्यौँ। मैले तपाईँहरूलाई के भन्न लागिरहेको छु भन्दाखेरि हेर्नुहोस्, time is so precious, time यति साह्रो भ्यालुस, अब यति साह्रो महत्त्वपूर्ण हुन्छ है। अब सायद तपाईँहरू नेट इन्टरनेट चलाउने मान्छे, अरू देशको विकसित देशहरूको डेभलप कन्ट्रीको तपाईँले डेटाहरू हेर्नुहोस्, उहाँहरू कति साह्रो पङ्क्चुअल हुनुहुन्छ। तर हाम्रो नेपाली सोसाइटीमा 10 बजी भनेको छ भने 2 बजी, 3 बजी होइन, अनि 8 बजी भनेको छ भने त्यस्तै 2-3 बजी, 12 बजी, 1 बजी, त्यो प्रकारको हाम्रो टाइम टेबल छ। र हामी नेपालीहरूमा चाहिँ एउटा पङ्क्चुअल भन्ने कुरा छैन है। अनि यति साह्रो दुःख लाग्यो। एउटा हिसाब गरौँ, 250 जनाभन्दा प्लस हुनुहुन्थ्यो, तर म 250 जनाको डेटा निकाल्न चाहन्छु। अब हामी हिसाब गरौँ है, 250 इन्टु 500, ल कतिले त 5 घन्टामा 500 मात्रै कमाउनु भयो भने ल 500 अब कतिजनाले त 500 प्लस पनि कमाउनुहुन्छ, 1000, 2000 कमाउनु सक्नुहोला, तर एभरेजमा राखौँ हामी 5000, सरी 500 है। अब 250 इन्टु 500 गरौँ त मेबी कति हुन्छ, इन्टु ल 1,25,000 भनेपछि हेर्नुहोस्, एउटा 4 कोठाको भित्तामा उहाँहरूले ठिक टाइम टेबल नदिएको कारणले गर्दा कतिजना पर्खेर भोकै भोकै बस्नुभएको कारणले गर्दा हेर्नुहोस् त 1,25,000 त हाम्रो त्यही कोठाभित्र 5 घन्टामा है त्यत्तिकै वेस्ट भएर गइरहेको थियो। किनभने कतिजना वेटिङमा बसिरहनु भएको थियो, कतिजना बिचरा खानै नखाई, म आफै पर्सनल्ली पनि खाना नखाई त्यहाँनिर हलभित्र बसिरहेको थिएँ है। कति दुःख लाग्दो कुरा होला। अब आफै सम्झिनुहोस्, हाम्रो नेपालमा किन विकास नभएको भन्दाखेरि है, 9 बजी इन्टरभ्यू भनेर बोलाएर 12, 1, 2 बजीसम्म पनि इन्टरभ्यू नगरिदिनु हुने है। अनि अब एकदमै पङ्क्चुअल नभएको कारणले गर्दा आज हाम्रो देश है, अब हामी सबैजना खाडी, कोही युरोप, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही साउदी, कतार, दुबई है। यस्तै अवस्था छ हाम्रो देशको। कति दुःख लाग्दो कुरा होला। भने पछाडि तपाईँहरूले यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुन प्रकारले लिनुहुन्छ I don't know, तर जतिजनाले यो पीडा भोग्नु भएको छ, कतिजना खाना नखाएर, एकजना अङ्कलले मलाई के भन्नुभयो भन्दाखेरि, भाइ म 8 बजे आएको इलामबाट बिर्तामोडमा इन्टरभ्यू दिनु, तर 8 बजी बोलाएको हेर भाइ अहिले 1:30, 1 भइसक्न लाग्यो, अझैसम्म पनि इन्टरभ्यू भएको छैन, हामीलाई स्टिल वेटिङ गराइरहेको छ। म भोकै छु, म एउटा 47 वर्षको मान्छे है, म भोकै छु, कस्तो पीडा होला। अनि उहाँ त एउटा है भने पछाडि हेर्नुहोस् त, हाम्रो 5-6 आवर्समा लु एकजना मान्छेले नर्मली 500 600 त कमाउँछै कमाउँछ अहिले त होइन, अहिलेको जेनेरेसनमा। तर हेर्नुहोस् त उहाँहरूको कति लस भयो। एउटा 4 भित्ताको कोठामा 1,25,000 भनेपछि बिर्तामोडमा कतिवटा त्यस्तो मेन पावर होला जहाँनिर यस्तै यस्तै इन्टरभ्यूहरू भइरहेको छ। अब अर्को कुरा, नेपालभरिमा यस्तो मेन पावर कति होला, उहाँहरूलाई कति वेट गराउँदो होला। अनि उहाँहरूको हेर्नुहोस् त, यसरी नै हाम्रो टाइम लस, हामी पङ्क्चुअल नभएको कारणले गर्दा हाम्रो देशमा गरिबी आएको जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ आफ्नो राय कमेन्ट बक्समा दिनुहोला, किनकि यो कमेन्ट बक्स तपाईँहरूको लागि हो। अब हेर्नुहोस् त कति दुःख लाग्दो होला, हामी भोकै भोकै पर्खिरहेका थियौँ कति बेला हाम्रो इन्टरभ्यू हुन्छ भनेपछि कति दुःख लाग्दो कुरा होला। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस्। अब हजारौँ मेन पावर छ अहिले, गल्ली गल्लीमा मेन पावर छ होइन, गल्ली गल्लीमा तपाईँले मेन पावर देख्नुहुन्छ। आज यस्तो इन्टरभ्यू कति भइरहेको होला, अहिले म यो बोलिरहेको बेला पनि कतै कतै इन्टरभ्यू भइरहेछ भने पछाडि आज एउटा 4 भित्ताको कोठामा त 1,25,000 रुपियाँ हामीले एभरेज हिसाब निकाल्न सक्छौँ भने देशभरि यस्तो पैसाहरू कति चाहिँ वेस्ट भइरहेको छ है, हामी पङ्क्चुअल नभएको कारणले गर्दा। त्यसै कारणले गर्दा दर्शकबिन यो कुरालाई चाहिँ सरकारसम्म पुर्याइदिनु होला, हाम्रो केन्द्रीय त्यो ठाउँसम्म पुर्याइदिनु होला, ताकि टाइम म्यानेजमेन्ट है यो विषयमा एकदमै हाम्रो सरकारी काम कुराहरूमा त्यस्तै हुन्छ है। हामीलाई 10 बजी बोलाइएको हुन्छ, 2-3 दिनमा पनि हुँदैन काम, कति दुःख दिनुहुन्छ हामीलाई है। आज मैले समस्याको मात्रै कुरा गरेँ अहिले, I am so sorry, तर नेक्स्ट हाम्रो पार्ट 2 भिडियोमा म समस्याको मात्रै कुरा होइन, समस्याको समाधानको विषयमा पनि कुरा गर्नेछु। तपाईँहरूलाई यो मेरो कुरा कस्तो लाग्यो है, एउटा मेरो सानो सल्लाह सुझाव मात्र है, अनि एउटा सानो समस्याको एउटा सानो टुक्रा मात्रै भन्दैछु तपाईँहरूलाई। तपाईँलाई कस्तो लाग्छ आफ्नो राय यस कमेन्ट बक्समा दिनुहोला। र मैले चाहिँ भोक भोकै एकदमै दुःख पाएँ र म जस्तो यति धेरैजनाले चाहिँ दुःख पाउनुभयो है, अनि यो कति साह्रो दुःख लाग्दो कुरा होला। त्यसै कारणले गर्दा दर्शकबिन यो विषयमा हामीले कडी कडै आवाज उठाउनुपर्छ है। आज हामी विदेश नगई भएको छैन, विदेश जान पनि यति दुःख, भोकै भोकै कति पर्खेर हामी इन्टरभ्यू दिन यति साह्रो दुःख है, अब हामीलाई कति धेरै गाह्रो भइरहेको छ। हेर्नुहोस् आज हाम्रो देश यस्तै कुराहरूले गर्दा गरिबी भइरहेको छ। आज एउटा 4 कोठाको भित्तामा त 1,25,000 रुपियाँ मैले हिसाब नर्मल्ली निकालेँ भने आज नेपालभरिमा यस्तै 1,24,000, 1,24,25,000 इन्टु हाम्रो अब कति गर्दाखेरि कति हुन्छ होला भन्नुहोस् त पैसा। आज हामी है, हामी यो त एउटा एभरेजमा निकालेको हिसाब है, त्योभन्दा धेरै पनि हुनसक्छ। भने पछाडि हाम्रो देश चाहिँ यस्तै कारणले गर्दा गरिबीमा जानु परेको र हामी गरिब भएका हौँ जस्तो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? यो कमेन्ट बक्स तपाईँहरूको लागि छ है, सल्लाह सुझाव दिनुहोला। र यो भिडियोले मैले कसै कुनै मेन पावरलाई टार्गेट गरेर भनिरहेको छैन, यो समग्र होल नेपालको लागि है। यो भिडियो चाहिँ सम्पूर्ण समग्र होल नेपालको लागि मैले भनिरहेको छु है।